हाम्रो 34वटा जिल्लामा जनसङ्ख्या ऋणात्मकतिर गएको छ। 330 भन्दा बढी पालिकामा त्यो अवस्था देखिएको छ। बसाई सराईको एकदमै रफ्तार बढेको देखिन्छ, सहरीकरण विस्तार भएको देखिन्छ। त्यसैले यो सबै कुरालाई यो नीतिले समेट्ने गरी अगाडि बढेको छ। खास गरी प्रजनन अधिकार सुरक्षित राख्दै जनसङ्ख्या वृद्धिका निम्ति चाहिँ खास गरी बच्चा जन्माउने उत्साह प्रेरणा समाजले निर्माण गर्न सक्नुपर्छ। त्यसको निम्ति चाहिँ 9 महिना आमाले कोखमा बच्चा राख्ने, जन्मिएपछि हुर्काउने, लालन पालन गर्ने, शिक्षा दीक्षा दिने, स्वास्थ्य उपचार गर्ने अनि रोजगारीको पनि चिन्ता आमाले मात्रै गर्ने स्थिति भयो भने त्यो उत्साहजनक परिस्थिति हुन सक्दैन। त्यसैले घर परिवार, समाज र राज्य सबैको यो पक्षमा सहयोग हुने स्थिति भयो भने हामीले जनसङ्ख्या सन्तुलित ढङ्गबाट विकास गर्न सक्ने स्थिति रहन सक्छ।